के कुनै म्युचुअल फन्डले साँच्चीकै 139% प्रतिफल दिन सक्ला त? आज यसैको वास्तविकता बुझौँ है। भर्खरै बजारमा आएको सानिमा इक्विटी फण्ड २ ले अहिले ठ्याक्कै यही सनसनीपूर्ण दाबी गरिरहेको छ। हो, प्रवर्धकहरूको दाबी पत्याउने हो भने 10 वर्षमा 139.78%को अचम्म लाग्दो प्रतिफल पाइनेछ। खासमा यो के हो त? यो एउटा 10 वर्षे अवधिको बन्दमुखी अर्थात् क्लोज्ड एन्डेड म्युचुअल फन्ड हो। पैसा 10 वर्ष लक भए पनि नेप्सेमा भने सेयर जसरी नै मज्जाले किनबेच गर्न मिल्छ नि। कुल 10 करोड एकाइमध्ये सर्वसाधारणका लागि 85%को ठूलो हिस्सा छुट्याइएको छ। अनि यसको फेस भ्याल्यु जम्मा 10 रुपैयाँ, जो कोहीले पनि सजिलै किन्न सक्ने। न्यूनतम 100 एकाइ अर्थात् मात्र 1000 रुपैयाँबाटै यसमा लगानी सुरु गर्न सकिन्छ। कति सस्तो होइन? अब कुरा गरौँ सबैभन्दा रोचक पाटोको। आखिर 139%को जादु कसरी काम गर्छ त? सुरुमा 5.47% लाभांश दिने र दशौं वर्षसम्म पुग्दा 21% नाग्ने कम्पनीको प्रक्षेपण छ। यसको मतलब आज लगानी गरेको 1 लाख रुपैयाँ बढेर झन्डै 2,40,000 पुग्ने अनुमान छ। यति ठूलो दाबीको पछाडि सानिमा ब्याङ्क र सानिमा क्यापिटलको एकदमै बलियो क्रेडिट रेटिङको पनि साथ छ। तर पर्खनुस् है, कागजी गणित र शेयर बजारको यथार्थ सधैँ एउटै कहाँ हुन्छ र? पुराना फन्डहरूको इतिहास हेर्ने हो भने आइपिओमा देखाए जस्तो जादुगरी प्रतिफल प्राय कसैले दिन सकेका छैनन्। त्यसैले याद राखौँ, यी केवल अनुमान हुन्, ग्यारेन्टी होइन। बजार घटबढ र ट्याक्सले नाफा पक्कै घटाउँछ। तैपनि यदि यसमा रिस्क लिन मन छ भने आवेदन दिने मिति एकदमै छोटो छ नि। वैशाख 24बाट खुलेको यो फन्ड छिटोमा 29 गते वा ढिलोमा जेठ 7 गते बन्द हुनेछ। मेरो सेयर एप वा क्यासबाबाट एकदमै सजिलोसँग 100देखि 1 करोड 21सम्म भर्न सकिन्छ। अब अन्तिम प्रश्न, के 139%को यो मिठो आशमा 10 वर्षसम्म पैसा लक गर्न हामी तयार छौँ त?